मास त क्या त अनि त हट मान्दैन भने होस् त मास त।
आगो बाजु, आगो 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 बाजु, आगो बारे आगो बाजे।
ए तौरी सेली बहिनीको भयो हौ झमास त भएन नि मान्दैन।
बस बस बस
बस बस बाजे, बस
आएको त यो पुसमाका बेला था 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 काम हुने हो आज त। त होइन मास त घर तर हैनी रिसानी त्यो बुढेसकालाई उठ्यो त क्या भन्ने हो त्यो फेर तमी एना क्या त स्कुल उ भन्न छोरा छोरी अलिकति नमाइको स्कुल पढ्नु दुई अङ्क क ख अक्षरका त्यो नमाइको अक्षर पढिन क्या हुने मास त तमी
ए आगो ताउ त होइन गाडी आगो त
आएको पढ्नु हरिया चाहिँ आएको त यहाँ नाच्नु यो आगो हुनेको जीवनको साथी हो मास त बुढेसकाल हो।
छोटा कुरा त थाहा बाजे उइला एक बात हालेल न, बात हालेल न उइला जमानाका
बिस्या पो त्यो दिमाग भुस्या पो न त्यो अब क्या बात हाल्न क्या रहेथ्यो हट
एउटी बात त हुन्न नि, हाल न बाजु।
आउन न हो क्या पो भन्नु
चिसाले हुनु न है, चिसाले हुनु
हुँदैन है।
हाल हाल बाजु, हाल एक गीत हालिदेऊ।
हाल बाजे, हाल बात हाल्यो ल।
हाल्ने लु हुने हो नहुने कि आमा राखी
हाल बाजु, हाल। हुन्ने बाजु। राखी राखी।
राखी नि तुले नि आमा राखी ठिक छ त। कस्तो बात हाल्नु थिएँ तमी नमान्ने भए त हाल्नेहरू त
हाल हाल।
हाल हाल बाजे, हाल।
कसमास हालेले मासु त त्यो कसभन्दा ठुलो के खाने त यो फरि मासु त फरिका दोकान कि चुरोट है ल।
अब कास्ता बाजी त क्या खाना हौ?
यो त अम्मल भयो नाति, अम्मल हुनेन। अब कथा हाल्नु त ल हुन त।
बाजु।
एक गाउँमा एक चतुरे भन्ने छोरा टेहो हुने हो। ऊ धेरै बाठो हौ हुने न त्यस्तै मु नजान्न कोही चिन्ने मान्ने रह त्यो मासु धेरै। भयङ्कर यो सृष्टिमा सबै यो दुनियाँमा सबै न म मात्र जान्न हुन्न हुने त्यो नहुने आमा लागि क्या उनले बिल्ला चले भने मैले बेली बाघामा हुन्न हुने यारे। ठुला ठुला निका निका कुरा त्यो मासु
भुइँसोमा होइन क्या?
उनी हरमा यहरी हरमा यहरी मुन्टाना जौडो ट्याप्परी टिभी न्या हाट्टा मासु त रुङ्ग आएको ट्याप्परी टिभी न्या मैले त यत्रो ठुलो न भुइँसो टिभी हान्ने भुइँसो लोटा हान्नु हुन्यो कसै मान्छे हो त्यो होइन।
रातिको समय यो यस्तो डर लाग्छ मलाई हेर, यस्तो हुन्छ कि।
मेरो
हेलो केटाहरू, क्या दा हो कि तपाईँ? केटाहरू के हो पर के हो, के गरेर हो?
क्या भने?
ओहो, क्या यस्तो यस्तो गरे छैले खै यति सानो उमेरमा यहाँ रौँ आएको छ तेरो? साला मच्छर। खै तिमीहरूको हालखबर के छ? ठिक छ हो?
ठिक छ हो दादा, ठिक छ।
दाइको विचार छैन
के साह्रो भनेको?
फेरि के साह्रो भन्छ साला निकम्मा।
के छ दाइ राम्रो हालखबर? बेली कति खोजेँ कति खोजेँ मैले।
मलाई खोज्ने बित्तिकै भेट्ने मान्छे हो म। खोज्छेहरू बोल्ने ऊ छैन यो चतुरी दाइसँग। हिजो म लेखा गएको थिएँ, राति लेखा गएर राति नै निचे झरेको म, यतै झरेको, यतै कुरा गर्छ। हिजो काण्ड कस्तो भयो, राति 4-4 घन्टासम्म बाटोमा बसेको म।
मैले तमी पर मलाई यहाँ बाटोबाट हाल्नु क्या
कतिखेर देखेँ मलाई?
बा कति बज्यो?
तैँले देख्ने मान्छे हो म। बाहा देखेको राति, राति मलाई देखेको। म राति तलमाथि गर्ने मान्छे हो। रात तलमाथि गरेर मैले 12 बजे उता 12 बजे ट्याक्क यो घडीमा हेरेको मैले 12 बजेमा उता मैले बाघ र भालुलाई भेटेको मान्छे हो म। बाघ र भालुसँग लडाइँ गरेको हो मैले।
म त्यस्तै व्यक्ति हो, बाघ र भालुसँग नडराउने व्यक्ति हो म। म डराउँदै डराउन नि भाइहरू, तिमीहरूलाई के थाहा थाहा छ नि? नगर भाइ नगर, म डराउँदिनँ, म डराउँदिनँ के, डराउँदिनँ, म डराउँदिनँ। नै नै नै, ठिक छ ठिक छ ठिक छ, त मेरो भाइ होस्, ठिक छ, मैले बुझेको। तिमीहरू त गाउँको सानो फुच्चे भएर हो क्या, होइन? ए भाइ रोक रे रोक, बाँकी छ क्या कुराहरू भाइ? रोक न रे, ए भाइ उता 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 बस। ए भाइहरू बस न, तिमीहरू बस, कुरा कति छ कति छ हाम्रो है। हामीले हिजो बाघसँग लडेको, मैले उता माथि लिएको जाँदाखेरि बाघलाई मैले उसको बाघ दो एक बाघ एक भालु दो भए, उसको बाघको भौरेसो समाते यसरी उठ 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 योरी समाते स्वाइ फाले यसरी। त्यो 1 किलोमिटर तल गयो अरे, 1 किलोमिटर ताई छासिन्ड गएँ म अरे, उहाँ छासिन्ड गएँ अरे, उनको लाठाले फल्या आएँ मैले।
डर माने नि
डर मान्छ अरे उहाँ बात कर। म त्यस्तो मान्छे हो क्या भाइ, बाघलाई एकदम फिनिस हान्थ्यो कि हिजो मैले, अनि भालु पनि।
बाघसँग लड्यो भन्न यहाँ खुद चोल्डे कुरा एकदम।
दाइको विश्वास छैन तँलाई? दाइको विश्वास छैन? भालुका मैले खुट्टो समाते यस्तो यस्तो खुट्टो समाते, उकाले लिएको यसरी भालुका उकाले ल्याएको यसरी उकाले लिन्छ मरेर लाग्छ होला फालेर आएको म। त्यस्तो मान्छे हो रे म्या, बुझिस्? यसरी खान्छ अरे चुरोट, गलन पनि हुन्छ। ल थ पनि तानिले एक सुटको।
यहाँ दाइ यति ठुलो मान्छे भएर बाघ भालुसँग लड्ने मान्छे हामी कि चुरो खान्न
हे दाइ यति ठुलो मान्छे यस्तो भन्न सकिन्छ भाइ? सिधै भन्नुपर्छ, खान्न भनेर भन्नुपर्छ क्या।
खान्न।
ल भाइ म गएँ है त।
यहाँ दाइ जाने दाइ यहाँ हो बसु।
भाइ म फुच्चेहरूसँग बस्ने मान्छे हो, म फुच्चेहरूसँग बस्दैन नि, कहाँ बस्दा हौँ त म?
गफ बरु आऊ।
केटाहरू त्यही ठाँसु त। ठाँसु यार।
मुखी ताइनो आडे फाल्यो त्यही ठाँसु हिटेका झाड। मुना मुना हान्यो त ठास त्यहाँ त कहिले।
मुखी पनि भालु हुने त खुट्टो तानिदियो त्यही ठाँसु।
केटाहरू मुखारी सुट्याउन बुढा केटा।
ल झाडा हान्नु।
आऊ केटा
ए खेताहरू मारिहालेछ नि। ए भाइहरू यस्तो नगर खे, ए नगर न हो। ए ए के गर्ने ए भाइ, ए भाइहरू छोड न भाइहरू, मैले बात मारेको होइन के भाइहरू, भाइहरू। ए भाइहरू किन गरेको यस्तो? मैले गल्ती गरिहालेँ, छोड के, मैले गल्ती गरिहालेँ, मैले गल्ती गरेँ भने नि छ भाइहरू छोड क्या, माफ दियो क्या मुखी, त्यस्तो नगर क्या, मैले आफ्नै घमण्डीले आफैलाई खाएँ क्या, त्यस्तो न क्या भाइहरू, त्यस्तो नगर।
केटाहरू छोड छोड बाघ खामा हुन्न खुदै घमण्डी दाइ।
घन्टे घन्टे त।
होइन भाइ, म त्यस्तो घमण्डी कहिले अट्दैन भाइ।
आऊ त भालु खुट्टो आमा।
नै मैले भालु नि खाएन, बाघ नि खाएन, मैले आफ्नै घमण्डीले आफै मर्ने हौ आत्मा झर्ने त मैले मारी हो क्या रे मुखी यस्तो अद्दु न भाइ। आफूले गाडाको खाल्डोमा आफै ढल्या छु जान्न यहाँ भाइहरू। म गएँ म यहाँ त जान लाग्यो। म आजदेखि झुट कहिले बोल्दैन त यहाँ कसरी त मैले झुट बोल्दैन, म झुट बोल्न छाडेको भाइहरू।
के थाहा मारी फाल्नु त, मारी फाल्नु त।
मारी फाल्नु त केटाहरू, मारी फाल्नु त,
ओइ जेनर बनाएर होला मारी फल्छु।
के कुरा रे
त्यसलाई मारी कुन ओडो
मारी फाल्नु, मारी फाल्नु,
जाउँ।
छोडिदियो यार,
भएन।
त्यसले आफ्नो घर त्यसले माफी मागिले छोडिदियो क्या, छोडिदियो छोडिदियो,
कहाँबाट आया तिमी चाहिँ? ए भाइ मैले भनिसकेँ, मैले आजदेखि त्यो झुट बोल्नु छाडेको हो। ए भाइ छोडिदियो, मैले गल्ती गरिसकेँ, गल्ती भइहाल्यो, मैले बाघ पनि हामाको होइन।
आजदेखि गल्ती होइन, मैले सिधै बाहिर काहीँ सुन्नु पऱ्यो भने सिधै हामी काट्छौँ है।
नाइ भाइ नाइ, म त हात्दैन।
अब आजदेखि बजाइदेखि
हुन्छ, मैले आफ्नो गल्ती आफूले महसुस अरिल्या भाइ, मैले आफ्नो गल्ती आफूले महसुस अरिल्या।
हामी बसाइदिएको छ आज।
ल
मैले आज झुट बोल्नु जिन्दगीमा कहिले होइन, झुट नबोले पनि हुन्छ।
ल ल ल
झुट कहिले बोल्दैन म। झुट आज झुटको परिणाम मैले अहिले देखेँ, आफूले खाएको खाल्टोमा आफू ठाँसिएर होइन। म झुट बोल्दैन भाइ, म गल्ती
ल
ल ल जानु जानु घर जानु, तपाईँ कहाँ जानु जानु जानु।
झन्डै मारिहालेछ। तै छ त्यो मान्छे धनको घमण्डवालो भयो, घमण्डी देवामा आएको त्यो लास्ट त त्यो देख्या त कह भयो त। अब आफूले घमण्ड अरे थिए, घमण्डीको घमण्ड अरिया फल निको हुँदैन। कन्नै नै घमण्ड अद्दैन दुनियाँमा, जन्ने घमण्ड अद्दा त्यो घमण्डको फल ग्यारेन्टी नै पाउँछ, उसले दुःख पाउँछ एकचोटि। जस्तै उयो चातुरीले अहिले दुःख पाए पाएन, कति दुःख पाए ल। कोदाको खाल्दैन आफै खसिया छ भयो। हो त्यही हो धन, त्यो घमण्ड कहिले अद्दैन, घमण्डको फल आफैखि हानिकार हुन हुने त्यही हो देखे त। मुई मात्र म न कोही आछि हुन्न होइन अगुडा, अहिले आफै कि हानिकार भयो भएन। हो यो अब कथा क्या सुनाउन मासु त म झाना त त्यो देखे।
अहिले बाजु
जाऊ जाऊ तोरी बड्डी एलका गिन्नी।
त्यो कुडाने मास त नाइकुका, कुडाए मास त नाइकुका बुढेसकाले त होला पो मासु त।
ठिकै हो नि बाजु।
उनीहरूको त मान्ने रहेछ बाजे, झौ त जाऊ।
तमरी चेली बहिनीका भयो मास त।
नमस्ते सबैजनालाई हैन। अहिले हेरिराख्नु भएको यो भिडियोमा हामीले जस्ट काल्पनिक हुन्छ नि, अब आफ्नो घमण्ड हुन्छ नि, कसरी चतुर खालको म ठुलो गरे यताउति गरे भनेर हुन्छ नि, यो किसिमको कन्सेप्ट हुन्छ नि, सबै अब मेल खाएमा त्यो ठिकै छ हैन।
यति यति मिहिनेत गरेर बनाइरहेको छु।
अब कतिसँग मेल खाला त्यो आफ्नो ठाउँमा छ, तर पनि यो जस्ट हामीले अलि फन भनौँ, जस्ट फनको रूपमा बनाएको हो। के कस्तो लाग्छ तपाईँहरूलाई हैन, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, सक्दो हुन्छ नि बाज्या_रन्कोलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
च्यानललाई अगाडि बढाइदिनु होला।
ल पक्का पनि यो भिडियो हेरेर तपाईँहरू अगाडि आइसक्नु भयो होला होइन। यो भिडियोलाई कस्तो ल राम्रो लाग्यो होला कि अथवा नराम्रो लाग्यो होला, राम्रो लागे पनि नराम्रो लागे पनि तपाईँहरूले यो प्रतिक्रिया दिनु होला होइन।
प्रतिक्रिया के कस्तो अहिले भिडियोमा के कस्तो कमजोरीहरू छ हैन, केमा
र हामीले यो खास बनाउन कारण जस्तै झुट बोल्यो भने अब आफूलाई कस्तो हानिकारक हुन्छ भन्ने कुरा यहाँ हामीले यो भिडियोमा हामीले प्रस्तुत गरेको छ।
एकदम
तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है त।
कमेन्टमा चाहिँ के कस्तो कुन पार्ट कति राम्रो कहाँ के कस्तो भन्ने कुराहरू चाहिँ आफूले टक्क हुन्छ नि मन परेको पार्टहरू चाहिँ कमेन्ट गरेर हुन्छ नि लेखिदिनु होला भन्न चाहन्छु
र ल सबैले हेरिदिनु भयो, सबै धन्यवाद है सबैलाई।
सबैलाई है।